सूर्य तेजले, उदायो सूर्य तेजले चढ्यो सगरमालालीमा।
उदायो सूर्य तेजले चढ्यो सगरमालालीमा, उग्रियो घुम्टो नव वर्षको।
उदायो सूर्य तेजले चढ्यो सगरमालालीमा, उघ्रियो घुम्टो नव वर्षको।
शुभकामना, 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 शुभकामना।
नेपाललाई शुभकामना, नेपालीलाई शुभकामना।
म रोयल ग्रिनविच नेपाली सोसाइटीको वरिष्ठ उपाध्यक्ष हरि गुरुङ र म यस नयाँ वर्ष 2073 को उपलक्ष्यमा सम्पूर्ण यहाँ रोयल ग्रिनविच बोरोमा बस्ने नेपाली दाजुभाइ, दिदीबहिनी, बाबा आमा, भान्जा भान्जीलाई र देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई यो ग्रिनविच नेपाली सोसाइटीको तर्फबाट मैले यस वर्षको शुभकामनाका साथ उहाँहरूको समृद्धि र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र गत सालमा जस्तो, 72 सालमा जस्तो जुन नेपालमा महाभूकम्पले पिल्छिएको नपरेका थिए नेपालीहरू, त्योबाट हामी मुक्त होस्, त्यस्ता किसिमको घटनाहरू यो सालमा नपरोस्, सुखै सुख होस्, यही कामना गर्दै शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
हजुर, म अर्कराज तिम्सिना। म चाहिँ यो रोयल बोरो अफ ग्रिनविच नेपाली सोसाइटीको एडभाइजर हुँ। आज हामी चाहिँ नेपाली नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्ष मनाउने हर्षोल्लास साथ मनाउन आइरहेका छौँ। यस उपलक्ष्यमा म सबै नेपालीहरूलाई, यहाँ बस्ने, विदेशमा बस्ने, संसारैभरि बस्ने नेपाली दाजुभाइहरूलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ यो एसियन कम्युनिटी हलमा धेरै को सङ्ख्यामा, धेरैको सहयोग, करिब करिब 800-900 जना यहाँ यो क्षेत्रका नेपाली साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको भेलाबाट चाहिँ नै हामीले यो नयाँ वर्ष मनाउन गइरहेछौँ। र मलाई लाग्छ हामी यसलाई चाहिँ नै सफलतापूर्वक नै सम्पन्न गर्नेछौँ। र फेरि पनि मेरो तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म खुसी लिम्बू, रोयल बरो अफ ग्रिनविच नेपाली सोसाइटी अथवा RGNS को महासचिव। र यो आजको नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2073 को शुभकामना साँझमा पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, ग्रिनविचवासी नेपाली दाजुभाइहरूलाई इन पर्टिकुलर र इन जेनरल म सबै नेपाली दाजुभाइहरूलाई हार्दिक शुभकामना मेरो तर्फबाट र RGNS को तर्फबाट म दिन चाहन्छु। RGNS गत सालको अगस्तमा स्थापना भएदेखि यता यो दोस्रो मेजर इभेन्ट हो। पहिलो इभेन्ट चाहिँ हामीले गत सालको अक्टोबरमा दसैँ तिहारको मौका पारेर उही शुभकामना आदान प्रदान गर्ने क्रममा हामीले एउटा इभेन्ट गरेको थियौँ यहीँ, र यो दोस्रो हो। र आशा छ, सबै जति पनि ग्रिनविच र साउथ इस्ट लन्डन निवासी दाजुभाइ तथा दिदीबहिनीहरू र अतिथिहरू पाल्नुभएको छ, सबैले यसलाई एउटा शुभकामना आदान प्रदान गर्ने मौकाको रूपमा लिनेछन् र त्यतिकै उहाँहरूलाई एउटा मनोरञ्जन दिन पनि हामी सफल हुनेछौँ भन्ने हामीलाई आशा छ।
हेलो, आज हाम्रो यो रोयल ग्रिनविच नेपाली सोसाइटीको नयाँ वर्षको कार्यक्रम हुँदैछ एसियन कम्युनिटी हलमा। म सुशील प्रजापति, आजको सांस्कृतिक कार्यक्रमको कोअर्डिनेटर। म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना दिन चाहन्छु र आज यहाँ पाल्नुभएका सबै दर्शक महानुभावहरू, आर्टिस्टहरू र आयोजकहरू सबैलाई पनि मेरो तर्फबाट अनि आरजिएनएसको तर्फबाट सबैजनालाई चाहिँ शुभकामना प्रदान गर्न चाहन्छु। आज हाम्रो यहीँ लोकल हाम्रो आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो 8-9 वटा डान्सहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी हाम्रो देशबाट आउनुभएका शिव परियारजी, रामजी खाँड तथा देविकाजी लगायतका कलाकारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ पछि रौनक छाउनुहुनेछ। त्यसैको लागि हाम्रो एकदम भिड पनि बढिरहेको छ हाम्रो कार्यक्रमको लागि। हाम्रो कार्यक्रम एकदम सफल हुन्छ भन्ने मलाई एकदम विश्वास छ आज।
नेपालमा भूकम्प गएको यो हप्ता ठिक एक वर्ष हुन्छ। 10,000 जना भन्दा बढी नेपालीहरूले ज्यान गुमाउनु पर्यो। हजारौँ, करोडौँ, अरबौँ धनको क्षति भयो र त्यो हामी आज नयाँ वर्ष हामी भाग्यमानी ठानौँ, हामी नयाँ वर्ष मनाइरहेका छौँ उहाँहरूको सम्झनामा। तर कम्तीमा पनि एक मिनट फेरि उठेर धैर्य हाम्रो मौन धारण गर्छौँ। Thank you, thank you. आरजिएनएसका प्रमुख सल्लाहकार श्री एलन पाण्डेज्यूलाई यस मञ्चमा आएर केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। May I call Mr. Alan Pandey.
It is the organization actually been celebrated just 1 year, and it is a representative organization actually. So it has represented by 20 plus Nepalese organizations in the borough. So what we do, we coordinate all the organizations here. So that council has got limited resources that won't go waste, so that we make sure best utilization of those resources. We have got, as I said, we have got 20 plus Nepalese organizations here. We do network. So basically, there are separate organizations and doing their job very well, but it's not networked. What we do is we put them together. So it is networked and know each other, what share information. So know what you have been doing and what we have been doing. Where is, if there is any duplication or if there is any lackings, that's what we make sure.
Our chief guest tonight, the worshipful mayor of Borough of Greenwich, Mr. Norman Adams.
I just want to say That the Nepalese community are a growing community with a growing role to play in the Royal Borough, and it certainly will be a great event when you open your own community centre, which I understand you are trying to raise funds for, and I'm sure that that will happen fairly soon in the not too distant future. The most important thing today is enjoy yourselves and celebrate New Year of 2073. Quite remarkable. Thank you very much. Thank you.
Our policymaker, our wonderful councillor who are judging us and who works hard for us, not only the Nepalese community, but whole community in the borough. She is here tonight as our guest. May I request her to come on this stage to exchange a few words on this auspicious occasion of Nepalese New Year 2073. Councillor Denise Hyland.
What I would like to say to you all is that I am truly honoured to be invited here this evening. And do you know, I feel so privileged to stand here and speak in front of so many of our constituents in the Nepalese community. You know, we are really, truly privileged in the Royal Borough of Greenwich to have the biggest Nepalese community in London. Thank you. Give yourselves a clap. I'm not going to stay long, but I wanted to say that I have a lot of representation from your leaders in the community to talk to me about things. And one of them was to do with the fact that when you fill out a monitoring form for the council, you have to tick Asian other and not Nepalese. So I've asked the chief executive to try and make sure that there is a box called Nepalese that you can tick so that you have your identity. Now, I know you've got issues around health. I know there are issues around housing, and there are many other issues that you have that your representatives talk to me about. If we can pull together for the earthquake appeal, we can certainly pull together to solve any issues that you have, and we will. It is a year ago now that the Royal Greenwich Nepalese Society was formed, and I am pleased to be here tonight to offer you my very good wishes and to offer you the town hall once a month to meet in. I'm going to finish, please excuse my accent, but Naya Barsha Ko Shubha Kamana.
Similarly, may I call our councillor? Geographically, he represents us in the council.
Of course, the next year will be full of hard work for everybody, but I hope that it is also full of laughter, drinking and dancing. So if you want to, you can take up the British tradition of making a New Year's resolution and promise yourself tonight that those things will be in the next year. So may the next year be your best one yet. Take care.
यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीलाई समाजका विभिन्न तह र तब्कामा रहनुभएका महानुभावहरूबाट आर्थिक सहयोग उपलब्ध भएको छ। त्यसकारण उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ।
Councillor Norman Adams, the leader of the borough and the chair of the cabinet, Councillor Dennis Highland, and councillors from the various constituencies as well as Nepalese organization chairpersons and the journalists. Just on the behalf of RGNS, I would like to thank and wish you a happy new year. Thanks for coming, accepting our invitation, and we are very pleased and proud by your presence here and what our chief advisor has already elaborated about the motto and the goal of the RGNS, so I don't want to describe anymore. So thanks for coming here, for your presence. And now I want to speak in my mother tongue. Thank you very much, ladies and gentlemen. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा अर्गनाइजेसनका अध्यक्षज्यूहरू तथा स्पोन्सर गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छु। यहाँ हामीलाई यो कार्यक्रम गर्नमा सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरू, डाइरेक्ट इन्डाइरेक्ट हेल्प गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको मद्दतले गर्दाखेरि यो कार्यक्रम सफल हुन गएको हो। उहाँहरूसँगै त्यो नाचगान तपाईँहरूले रमाउनुहोस्। नयाँ वर्षको हर्ष साथ यो नयाँ वर्षलाई खुबसँग रमाउनुहोस्। यति भन्दै म दुई वचन मेरो यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
उपस्थित महानुभावहरूलाई अनि मेरो छड्के सलाम। आजको यस कल्चरल प्रोग्रामको सञ्चालिकाको रूपमा म उपस्थित भएकी छु हजुरको समक्ष सेविका जीसी, मिस्टर सुशील प्रजापतिज्यू। हजुरको धेरै समय नलिकन आजको कल्चरल प्रोग्राम सुरु गर्ने अनुमति चाहन्छौँ। हाम्रो पहिलो सांस्कृतिक प्रस्तुति रहेको छ हाम्रो आफ्नै लोकल दिदी बहिनीको नेपाली सदाबहार गीतको कोसेली लिएर आउँदै हुनुहुन्छ miss Ayushma Giri and miss Kajol Joshi. आउनुहोस्, उहाँहरूलाई जोरदारको साथ तालीले स्वागत गरौँ। धन्यवाद।
Wishing you Happy New Year to 2073 BS. Without wasting time, we'd like to present our new dance, Surke Thailikhai. We've got Kajol Joshi and Ayushma Giri representing RGNS. Let's welcome lovely ladies and the dance. Thank you very much.
यो गीतमा चाहिँ आउँदै हुनुहुन्छ एउटै घरका दुई बहिनी खस समाजको प्रतिनिधित्व गर्न उहाँहरूको गीतको बोल रहेको छ लहनाले जुराएकी। धन्यवाद।
Now we've got two lovely ladies and they are sisters as well, representing Khas Samaj, Shriya Karki and Indu Karki. They're going to present a dance, Lahanale Jurayoki.
जिन्दगी तिम्रो जोबन लालु माई देऊ मलाई बन्दगी। दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी, तिम्रो जोबन लालु माई देऊ मलाई बन्दगी।
ए ल है, ओ ल है, ए ल है, ओ ल है। रसिलो अङ्गोरा, रसिलो अङ्गोरा, मेरो जोबन लालु माई अरूकै हजुर। रसिलो अङ्गोरा, रसिलो अङ्गोरा, मेरो जोबन लालु माई अरूकै हजुर।
निकै नहुने लागेछ मायाको जन्ते मोहनी, निकै नहुने लागेछ मायाको जन्ते मोहनी।
हिमाललाई ढाक्यो कान्छ, हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले। हिमाललाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले।
तिमीलाई जुन भनौँ कि फुल भनौँ कि वैशालु आँखाको फुल भनौँ, तिते करेलीले दुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। भनौँ कि फुल भनौँ कि वैशालु आँखाको फुल भनौँ, तिते करेलीले दुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। दुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
तिम्रो सामु घाम पनि जुन पनि झल्किँदैन।
बाट हाम्रा बहिनीहरू एलिजा श्रेष्ठ र काजल जोशी लिका वया जिता भन्ने गानामा।
So we have a beautiful duets who are performing the divine Newari music. So as this is a new year, so let this be an opportunity for us to celebrate diversity of our culture. I hope you all are enjoying so far. So please welcome the next duet who are representing the Pasa Pusaguti UK Society, and please enjoy their captivating performance. Thank you.
पैसा होला सकिजान्या हो
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा। भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा। भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल, मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
स्थानीय कलाकारहरूलाई चाहिँ सानो कदर पत्र प्रदान गरिदिनु हुन हाम्रा आरजीएनएसका अध्यक्ष श्री कुमार श्रेष्ठजी र प्रमुख सल्लाहकार श्री एलएन पाण्डेज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
हजुर, आदरणीय उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा 2073 सालको नववर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म सूर्य गुरुङको।
खोइ नाच्ने कोही छैन? न्यु इयर मनाउने होइन हजुरहरू?
गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, आजै हिसाब मिलाउनु छ जीवन खाता बही, पटुकीमा सिउरेको सुर्खे थैली खै, सुर्खे थैली खै भन सुर्खे थैली खै, चौबन्दीमा उडेको सुर्खे थैली खै।
हजुर, उहाँ हुनुहुन्छ आजका चर्चित लोक गायिका देविका केसी।
छैन कसैलाई माया छैन, छैन कसैलाई माया छैन, दोहोरी गीतै सुन्दिन भन्ने नेपाली त नेपाली नै होइन, नेपाली नै होइन, नेपाली नै होइन, दोहोरी गीतै सुन्दिन भन्ने हाम्रो दाजु नेपाली नै होइन, हाम्री दिदी नेपाली नै हो कि होइन? छैन कसैलाई माया छैन, छैन कसैलाई माया छैन, दोहोरी गीतै सुन्दिन भन्ने नेपाली त नेपाली नै होइन, दोहोरी गीतमा नाच्दिन भन्ने रन्जु दिदी नेपाली नै होइन, नेपाली नै होइन, नेपाली नै होइन, नेपाली गीतै सुन्दिन भन्ने हाम्री फुपू नेपाली नै होइन। राजकुमार दाइ नाच्यो? अह।
हजुर, धन्यवाद देवेन्द्र श्रेष्ठजी।
हिजो राति सपनी देखेको हजुरसँग भेट हुन लेखेको थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमीलाई गर्व भएको चुरो त धुवासरी फैलेछ कुरो त, तिमीलाई गर्व भएको चुरो त धुवासरी फैलेछ कुरो आहा, शाबास शाबास। तिमी र म सँगसँगै भेटेको थाहा पाएछन् गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट धुवाँ फैलेछ कुरो त। लौ धुवाँ फैलेछ कुरो त। तिमी र म सँगसँगै भएको घुम्न भनी लण्डनमा गएको थाहा पाएछन् गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट धुवाँ फैलेछ कुरो त। लौ धुवाँ फैलेछ कुरो त। वनैमा फुल बसायो, वनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। र हाम्रो सेतो पार्टीबाट हाम्रो कुशल श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहेँ। मुखिया बाको बाख्रीले बारीमा खेतको खायो। मुखिया बाको बाख्रीले बारीमा खेतको धान खायो। अर्घाखाँचीको चेलीले स्याङ्जाले ठिकाको ज्यान खायो। वनैमा फुल बसायो, वनैमा फुल मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। फुल फुलेर भयाले भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। होस पनि हरायो, आफै मर्ने जोस पनि हरायो। फुल फुलेर मायालाई भयो, फुल फुलेर मायालाई भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। फुल फुलेर मायालाई भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। फुल फुलेर मायालाई भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। पानी झैँ छल्कियो, झल्की झल्की जवानी ढल्कियो। फुल फुलेर मायालाई भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। किन किन हुन्छ फुल फुलेर मायालाई भयो, फुल फुलेर मायालाई भयो।
अनुरोध गर्दछु। प्लिज एकपल्ट मेरो ताली, प्लिज दर्शकवृन्द, म एकदमै क्षमा चाहन्छु, किनभनेदेखिलाई हामीले हाम्रो औपचारिक कार्यक्रमहरू पनि अगाडि बढाउनै पर्यो।
कुवाको पानी खानु सालैको पातैले। कुवाको पानी खानु सालैको पातैले, धाराको खानु।